त्यो औषधि नखाए पनि उहाँ नर्मल हुन सक्नुहुन्छ। 50 मिलिग्रामको भाइग्रा 20 डोजसम्म खाँदाखेरि धुलो पारेर चाट्दाखेरि मात्रै ठिक हुन्छ भने, उसको लिङ्गमा उत्तेजना आउँछ भने त्यो 2 मिलिग्रामले अथवा 4 मिलिग्रामले काम गरेर त उसलाई त्यो उत्तेजना भएको होइन, उसलाई त त्यो नखाए पनि हुन्छ। कतिलाई त सुँगेर पनि आनन्द आउँछ मलाई भनेर भन्ने गर्नुहुन्छ। त्यसको मतलब त्यसको आकर्षणप्रति भनेको मतलब त्यो औषधि उहाँ नखानुपर्ने व्यक्तिले लत बसेको कारणले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ त अस्वस्थ हुनुहुन्न, तपाईँले किन यस्तो गर्नुभयो भन्दा, होइन डाक्टर साहब, मैले त वर्षौँ भयो म अलिअलि मात्रै अस्वस्थ हो, तर तपाईँलाई म जचाउन आएको, त्यो खाइरहनु मिल्छ कि मिल्दैन भनेर जचाइरहन आएको भन्नुहुन्छ। तपाईँको मन मात्रै सन्तुष्ट भएको, भित्र तपाईँलाई असाध्यै जटिल खतरनाक रोग लागेको छ। लत बस्नु पनि एउटा मनोवैज्ञानिक रोग हो, मनोवैज्ञानिक अवस्था हो, त्यसको उपचारको जरुरी छ। त्यो औषधिको तत्त्वले काम गरेको होइन, उहाँहरूलाई त्यो औषधि खाएको छु भन्ने, त्यसले मलाई बलियो बनाएको छ भन्ने भित्र जुन विचार गलतफहमी हुन्छ नि, हो त्यसले गर्दाखेरि उहाँ चाहिँ शक्तिशाली भएको महसुस गर्नुभएको। केही व्यक्तिहरू मसँग चिकित्साको लागि आउनुहुन्छ, यौन चिकित्साको लागि, खास गरी लिङ्गमा शिथिलता भयो, यौन चाहना हुँदैन या यौन चाहना भएर पनि लिङ्ग उठ्दैन, उठे पनि छिटै शिथिल भइहाल्छ भन्ने जस्ता समस्याहरू बोकेर आउनुहुन्छ। र उहाँहरू के भन्नुहुन्छ भने, म त औषधि बाहिरबाट लिने गर्छु, मलाई यौनको यसरी राम्ररी उपचार हुन्छ चिकित्सककै गएर भन्ने थाहा थिएन, म त मेडिकल दोकानबाट उपचार लिने गर्छु, तर मलाई धेरै प्रयोग गर्नु पर्दैन, एउटा ट्याब्लेटलाई म 20 चोटि 22 चोटिसम्म, कतिले त त्यस्तो पनि भन्नुभएको छ, कसैले आधा आधा गरेर खान्छु या 4 भागको एक भाग गरेर खान्छु, या म चाहिँ 10 दिनलाई पुर्याउँछु। र एकजनाले, दुईजनाले, चारजनाले मात्र होइन, सयौँजनाले त मलाई के पनि भन्नुभएको छ भने 20 दिनसम्म पनि हामी एउटा 50 एमजीको अथवा 100 एमजीको ट्याब्लेटलाई पुर्याएर खाँदाखेरि मलाई ठिक हुन्छ। र उहाँहरू त्यसलाई के भन्नुहुन्छ भने म धेरै बिरामी भएको होइन भन्ने बुझाउनको लागि त्यो शब्द प्रयोग गर्नुहुन्छ। यसको बारेमा आज अलिकति चर्चा गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। विभिन्न सामाजिक सञ्जालहरूमा म यस्ता भिडियोहरू प्रस्तुत गर्ने गर्छु र म कहाँ आउने बिरामीहरूको नाम नलिकन उहाँहरूले भनेका लक्षणहरू अथवा एकभन्दा बढी धेरैजसो बिरामीहरूले गर्ने कुराकानीहरूको पनि आधार लिएर, मेरो अनुसन्धान त्यसैलाई मानेर, मेरो अध्ययनलाई पनि आधार बनाएर म त्यस्ता समस्याहरूको उठान गर्ने गर्छु। त्यसको समाधान कसरी गर्ने, त्यसलाई कसरी बुझ्ने भन्ने बारेमा चर्चा गर्छु। कतिपय कुराहरू तपाईँहरूलाई पहिले बुझिसकेको जस्तो लाग्ला, तर म त्यसका अन्य पक्षहरूको बारेमा नि चर्चा गर्दै जाँदाखेरि तपाईँहरूले फेरि नौलो कुरा पनि सुन्न पाउनुहुन्छ। त्यस कारण यो भिडियोलाई पुरा हेर्नुहोला। कतिपय व्यक्तिलाई यो उत्तेजना मात्रै फैलाउने, यौनको मात्रै कुरा गर्ने, यो धर्मकर्म नाश गर्ने विधा जस्तो लाग्छ भने यसको धेरै आलोचना नगरिदिनु होला, कृपया नहेर्दा भइहाल्छ। तर पनि यौन भन्ने हाम्रो शरीरभित्रको एउटा महत्त्वपूर्ण ऊर्जा हो, महत्त्वपूर्ण शक्ति हो। यदि हामी आत्माको बारेमा पनि विश्वास गर्छौँ, शरीर पनि एउटा चाहिँ शक्ति हो, बाँचुन्जेल शरीर पनि जरुरी छ, त्यसको स्वास्थ्य पनि जरुरी छ, भोग पनि जरुरी छ भन्ने हामीलाई लाग्छ भनेदेखि र यौन स्वास्थ्यको बारेमा पनि हामीले बुझ्नुपर्छ, हाम्रो शरीरभित्र हुने परिवर्तनहरू कुन ठिक हुन् कुन बेठिक हुन् भन्ने लाग्छ भनेदेखि यो भिडियोलाई पुरासम्म हेरिदिनु होला। अघि म तपाईँहरूसँग चर्चा गर्दै थिएँ, यो थोरै मात्रामा औषधि खानुपर्छ मलाई, त्यसकारण म धेरै बिरामी भएको छैन, तैपनि के भएको रहेछ भनेर बुझ्न आएको है डाक्टर साहब भनेर भन्ने मान्छेहरू यथार्थमा उहाँहरू झन् बढी खतरनाक रोगी हो। किनभनेदेखि कुनै पनि औषधिको काम गर्ने एउटा मात्रा हुन्छ। मानिलिउँ तपाईँ भाइग्राकै कुरा गर्दै हुनुहुन्छ, जवान उमेरको मान्छेलाई 50 मिलिग्राम भाइग्रा भएपछि मात्र त्यसले यति काम गर्छ भन्ने एउटा चाहिँ विज्ञानको मान्यता हुन्छ, अथवा कसैलाई 100 मिलिग्राम भएपछि यति काम गर्नुपर्छ भन्ने त्यसको चाहिँ ज्ञान हुन्छ। तर त्यही कुरा तपाईँलाई 2 मिलिग्रामले पनि पुग्छ, 4 मिलिग्रामले पनि पुग्छ, 10 मिलिग्रामले पनि पुग्छ, अथवा तपाईँलाई सुँघ्दैमा पनि हुन्छ, देख्दैमा पनि हुन्छ भने के बुझ्नु पर्यो त? तपाईँ आफै सोच्नुहोस्। त्यसको मतलब तपाईँलाई त्यसको लत बसेको छ भन्ने बुझ्नु पर्यो। कतिपय व्यक्तिहरूले पहिले धेरै धेरै अत्यधिक मात्रामा त्यो औषधिहरू प्रयोग गर्ने गर्नुहुन्छ, पछि बिस्तारै बिस्तारै त्यो त मेरो खर्च पनि बढी हुन थाल्यो, मलाई यसले हानि गरिरहेको होला, यसले साइड इफेक्ट गरिरहेको होला भन्ने शङ्का लाग्दै जान्छ, आफ्नै मनमा ग्लानि फिल हुँदै जान्छ, अनि उहाँहरू त्यसको मात्रालाई आफै घटाउनुहुन्छ अनि अझै घटाउनुहुन्छ, तर त्यो खाएकै छु भनेर उत्तेजित हुनुहुन्छ। यसको मतलब उहाँहरूलाई यथार्थमा त्यसले केमिकल्ली काम गरेको होइन, त्यो औषधिले त्यो औषधिको तत्त्वले काम गरेको होइन, उहाँहरूलाई त्यो औषधि खाएको छु भन्ने, त्यसले मलाई बलियो बनाएको छ भन्ने भित्र जुन विचार पस्छ नि, उहाँलाई जुन गलतफहमी हुन्छ नि, हो त्यसले गर्दाखेरि उहाँ चाहिँ शक्तिशाली भएको महसुस गर्नुभएको। यथार्थमा यसको मतलब के हो भनेदेखि उहाँ त्यो औषधि नखाए पनि उहाँ नर्मल हुन सक्नुहुन्छ। जो मान्छेलाई 50 मिलिग्रामको भायग्रा 20 डोजसम्म खाँदाखेरि त्यसलाई धुलो पारेर चाट्दाखेरि मात्रै ठिक हुन्छ भने, उसको लिङ्गमा उत्तेजना आउँछ भने, त्यो 2 मिलिग्रामले अथवा 4 मिलिग्रामले काम गरेर त उसलाई त्यो उत्तेजना भएको होइन। 2 मिलिग्राम 4 मिलिग्राम त उसको रगतमा यसरी घुलमिल भएर जान्छ कि त्यसले केही पनि प्रभावै देखाउँदैन भनेदेखि उसलाई त त्यो नखाए पनि हुन्छ। तर त्यो खाएकै चाहिँ त्यो चाहिँ त्यतिखेर उसको मुखमा परेकै चाहिँ हुनुपर्छ भन्ने उसको दिमागमा मस्तिष्कमा सेट भएर बसेको छ। कतिलाई त सुँगेर पनि खान आनन्द आउँछ मलाई भनेर भन्ने गर्नुहुन्छ। त्यसको मतलब त्यसको आकर्षणप्रति उहिले उहाँले जहिले त्यो खानुभयो त्यतिखेर कुनै दिन उहाँलाई त्यो परेको थियो होला त्यसको जरुरत, त्यो खाएको दिनको प्रभाव सम्झेर उहाँ चाहिँ उत्तेजित हुनुहुन्छ आफै। भनेको मतलब त्यो औषधि उहाँ नखानुपर्ने व्यक्तिले लत बसेको कारणले प्रयोग गर्दै हुनुहुन्छ। अर्को अर्थमा त्यो प्रयोग नगरिकन उहाँ स्वस्थ नै महसुस गर्नुहुन्न, तर कम खाएर मलाई काम गर्छ भनेर चाहिँ मक्ख चाहिँ हुनुहुन्छ, म शक्तिशाली छु, मेरो हर्मोन ठिक छ, मेरो प्रणाली ठिक छ भन्ने ठान्नुहुन्छ। या त उहाँ मानसिक कुनै समस्याबाट ग्रस्त हुनुहुन्छ या उहाँ लत बसेको कारणले मक्ख हुनुहुन्छ। त्यस कारणले त्यस्तो व्यक्तिहरूको हर्मोन टेस्ट गर्दाखेरि हामी कतिपय अवस्थामा नर्मल पाइरहेको हुन्छौँ र उहाँहरूलाई हामी भन्छौँ तपाईँ त अस्वस्थ हुनुहुन्न, तपाईँले किन यस्तो गर्नुभयो भन्दा होइन डाक्टर साहब, मैले त वर्षौँ भयो थोरै मात्रै भए पनि त्यो मलाई प्रयोग गर्दछु, म अलिअलि मात्रै अस्वस्थ हो, तर तपाईँलाई म जचाउन आएको, त्यो खाइरहनु मिल्छ कि मिल्दैन भनेर जचाइरहन आएको भन्नुहुन्छ। म भन्छु साँच्चै अस्वस्थ भएर कुनै व्यक्तिले कुनै औषधि प्रयोग गरेको छ, त्यसको चाहिँ जति डोजमा प्रयोग गर्नुपर्ने हो, त्यसको सामर्थ्य चाहिँ जति डोजमा चाहिँ बढ्नुपर्ने हो, त्यो विज्ञानले मानेको डोजमा चाहिँ त्यसले काम गर्छ भने त तपाईँ यथार्थमा रोगी नै होइन। रोगी त हो, तर तपाईँको रोग निको हुने सम्भावना हुन्छ। कतिपय मान्छेलाई कोभिड पनि त भयो नि, कतिपय मान्छेलाई डेङ्गु पनि त हुन्छ नि, तर उनीहरू रिकभर गर्छन् पछाडि। त्यस्तै त्यो रोग त तपाईँको जटिल भएन, जसको समाधान हुन्छ, चाहे मुटुकै अपरेसन गरेको मान्छे किन नहोस्, त्यो रोग त पछि निको भयो। त्यस कारणले रोग होइन नमाने पनि त्यो रोगबाट तपाईँ मुक्त हुनुभयो भन्न सकियो। क्यान्सर जित्ने मान्छे पनि छन् थुप्रै। तर तपाईँले जुन रोगलाई जीवनभरिको लागि पाल्नु भएको छ त्यो त तपाईँको सबभन्दा ठुलो रोग हो। हेर्दा तपाईँलाई सानो लागे पनि, थोरै औषधिले काम गरे पनि, थोरै खर्चमा तपाईँलाई भइरहे पनि, तपाईँको मन मात्रै सन्तुष्ट भएको, भित्र तपाईँलाई असाध्यै जटिल खतरनाक रोग लागेको छ। तपाईँलाई आवश्यकै नभएको चिज थोरै थोरै मात्रामा भए पनि धेरै प्रयोग गरिरहँदाखेरि त त्यसले त झन् नराम्रो हानि गर्छ। मानिलिउँ तपाईँको धारामाबाट पानी आउँछ, त्यो पानीलाई तपाईँले बाल्टी नभरुन्जेल त्यसमा थाप्नुभयो भने त त्यसले बाल्टी भरिन्छ, केही पनि बिग्रिँदैन। तर त्यो बाल्टी भरिसकेपछि पनि त्यो पानी तपाईँले थापिरहनु भयो भने त त्यसले बाहिर निस्किएर त्यसलाई त ठुलो बिस्तारै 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 जति बढी निस्किन्छ, जति बढी निस्केर बग्छ, त्यति त्यसले चाहिँ खोला जस्तो अथवा चाहिँ नदी जस्तो असर ल्याउँदै जान्छ, हरेक चिजलाई बगाउँदै लैजान्छ। त्यस कारणले आज मैले यो कुरा किन भनेको भने यस्तो भन्ने थुप्रै पेसेन्टहरू आउनुहुन्छ र उहाँहरूलाई कुनै औषधिको भन्दा पनि उहाँहरूलाई काउन्सिलिङको, उहाँहरूलाई थेरापीको, उहाँहरूलाई मनोवैज्ञानिक भन्दा फेरि मलाई पागल अथवा मलाई डिप्रेसन भयो भने ठान्नु त्यस्तो होइन। लत बस्नु पनि एउटा मनोवैज्ञानिक रोग हो, मनोवैज्ञानिक अवस्था हो, त्यसको उपचारको जरुरी छ। कस्तो लाग्यो मेरो कुरा? धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ।